ल सबैलाई नमस्कार, म चार्ली दास, नरेन्द्र राउलीको च्यानल सब्सक्राइब गर्नुहोस् है।
नमस्कार, म नरेन्द्र रौले, यहाँहरूलाई हार्दिक स्वागत छ। आज म काभ्रेको भूमिडाँडामा आइपुगेको छु। आयरल्यान्डमा जन्मिएर नेपाललाई कर्मथलो बनाउनु भएका दाई चार्लीसँग छु। उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। नरेन्द्र रौले च्यानल हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। चार्ली दाईको काम पनि हामी देखाउनेछौँ त्यो फ्रन्टलाइन नेपाल मार्फत। दाई, तपाईँलाई स्वागत छ।
सबैलाई नमस्ते नरेन्द्र सर, फ्रन्टलाइन नेपाल नमस्कार, thank you for coming.
नमस्ते। नमस्ते, आराम हुनुहुन्छ दाई?
आनन्द मङ्गलम।
एकदमै सुन्दर ठाउँ तपाईँले छान्नुभएछ, काभ्रेको भूमि डाँडा।
हजुर
यहाँ आउनुभएको हजुर 5.5 वर्ष भयो, एकदम रमाइलो छ।
हजुर हजुर।
यहाँ चाहिँ हजुरले अब के के गरिरहनु भएको छ अलिकति छोटोमा?
हामी गाई पालिएको, फलफुल बदामको नर्सरी पनि चल्दैछु, फलफुल बदाम खेती पनि गर्छु, तरकारी खेती पनि गर्छु, सालद खेती पनि गर्छु। त्यही हाम्रो मेन काम यहाँ। त्यसपछि अब अर्ग्यानिक लाइफ हाम्रो पनि यही चल्छु।
हजुर बाहेक यहाँ अरू काम गर्ने साथीहरू कतिजना हुनुहुन्छ?
हामी टोटली अब 3 जना छ, म र 2 जना काम गर्ने पनि हो।
यहाँ चाहिँ झन्डै 20 रोपनीमा हजुरले तरकारी खेती, फलफुल खेती गरिरहनु भएको छ।
हजुर।
अब यो गरिरहँदाखेरि चाहिँ अब गाह्रो साह्रो अप्ठ्यारो चाहिँ के छ दाइ?
अब गाह्रो साह्रो अब पहिलादेखि के छैन फेसिलिटी, सबैलाई हामी बनाएको, त्यही भएर जाडो महिना त जाडो हो, बर्खा महिना त हिलो हो। भूकम्प पनि अलिकति दुःख दिएको, नाकाबन्दी पनि दुःख दिएको। अब त्यहीभन्दा त्यति दुःख छैन, बिहान उठ्नु, काम गर्ने, बेलुका खाना खानु र राम्रो नि सुत्ने।
यहाँ चाहिँ पहिला यो डाँडो चाहिँ खाली थियो, यहाँ केही खेती थिएन। हजुरले पछि घरहरू बनाउनु भयो, गाईहरू पाल्नुभयो र करेसाबारी खेती चाहिँ गर्नुभयो हजुरले।
हजुर हजुर हजुर। अब यो काम अब के हेरेको, यो 5 वर्ष अगाडि सुरु गरेको यस्तै भन्नु।
भनेपछि नेपालमा यति सुन्दर ठाउँहरू छन्, राम्रा ठाउँहरू छन्, ती सबैमा चाहिँ हामीले पसिना बगाउने हो भने सुन फलाउन सकिँदो रहेछ है।
हजुर हजुर। अब माटो र सुन त एउटै हो। अब माटोबाट हामी त सुन उठाउनु मिल्छ, तरकारी पनि त्यही सुन हो, फलफुलहरू पनि सुन हो। अब हामी अलिकति दुःख गरेको हामी पनि सुन आउँछ, हो कि होइन?
एकदम हो, सही हो। दर्शकवृन्द, चार्ली दाइले यहाँ जे गर्नुभएको छ त्यो नेपालका अन्य कति ठाउँहरूमा हामी पनि गर्न सक्छौँ, विदेश जानै पर्दैन, हाम्रा डाँडा काँडाहरूमा सुन फलाउन सक्छौँ। त्यो कुरा चार्ली दाइले प्रमाणित गरेर देखाइसक्नु भएको छ। तपाईँ फ्रन्टलाइन नेपाल पनि हेर्नुहोला र नरेन्द्र रौले च्यानलमा यो प्रोमो हामी राख्नेछौँ। दाइ, अब तपाईँको नेपाली युवाहरूलाई सन्देश के छ? नेपालमै बसेर के के गर्न सकिन्छ दाइ?
अब नेपालमा सबै गर्नु त मिल्छ, अहिले त धेरै मोडर्न बिजनेस पाउँछ र यो ट्रेडिसनल बिजनेस पनि पाइन्छ। हेर्नु नेपालमा कति तरकारी हामी बाहिरबाट किन्नु पर्यो, अब यहाँबाट गर्नु अब डिमान्ड छ, अब फेसिलिटीहरू छ, अब अलिकति राम्रो बुद्धि मिलाउनु पर्यो, बुद्धि मतलब राम्रो स्ट्यान्डर्ड गर्नु पर्यो र आफै व्यापार पनि मिलाउनु पर्यो। किन किसान जेनरली is गरिबी, किन ठेकदार पनि खान्छ, गाडी मान्छे पनि खान्छ, बेच्ने मान्छे पनि खान्छ। हजुरलाई आफै उत्पादन गर्नु पर्यो र आफै बेच्ने बाटो पनि बनाउनु पर्यो। त्यसपछि अब कृषिको काम त फाइदा हो मेरो विचार।
कृषिमै पनि धेरै सम्भावना छ र राम्रो काम गर्न सकिन्छ।
हजुर हजुर
हजुर अब नेपालमा बसेको 14 वर्ष भयो, 14 वर्ष अगाडि नेपाल आउनुभयो, नेपालमै निरन्तर बसेको 10 वर्ष भयो।
हजुर हजुर।
अब तपाईँको आफ्नो देशको के के कुराको सम्झना आउँछ?
अब आफै देशमा कहिले कहिले मिस छ, अब मेरो देशको मान्छे मलाई पनि मिस गर्छु। अब सबैलाई त बुझ्छ म यहाँ आएको मलाई खुसी हो।
नेपालमै खुसी हुनुहुन्छ?
मेरो आफ्नै मान्छे त सबैलाई थाहा छ यहाँ आइपुग्यो म त खुसी लाग्यो।
हजुरले अब आफ्नो जन्मदिने आमालाई पनि यहीँ नेपालमै ल्याउँदै हुनुहुन्छ होइन?
हजुर हजुर। पुग्नु अर्को 1-2 वर्ष आमा पनि आउनुहुन्छ, 1-2 वर्षपछि आउनुहुन्छ।
कति वर्षमा? ए, आमा आउनुहुन्छ।
हजुर
अहिले चाहिँ हजुरले नेपालमै रसियन युवतीसँग बिहे गर्नुभयो, खुसी हुनुहुन्छ है यहाँ?
हजुर। आनन्द हो।
नेपाली बोल्न सुरुमा गाह्रो भयो अलिकति?
अब पहिला सबै काम सबै ज्ञान पहिला भएदेखि त गाह्रो हो, अब बिस्तारै बिस्तारै चल्यो, प्र्याक्टिस गरेको त अहिले अलि सजिलो भयो होला।
आयो। नेपालको सबैभन्दा चाहिँ सुन्दर पक्ष के लाग्छ, के रमाइलो लाग्छ दाइ?
म त्यही वन घुम्न, नारी गाएको पौडी खेल्ने, नेपाल अलिकति यस्तै वरिपरि डाँडा घुम्नु, नयाँ मान्छे भेट्नु, नयाँ थरी नेपाली भेट्नु, किन दुईटा डाँडाको मान्छे त एउटै होइन। यहाँको खाना र उताको खाना फरक छ, त्यही डाँडाको खाना र त्यही डाँडाको खाना फरक छ।
फरक छ।
तराई गएको, हिमाल गएको, पूर्व पश्चिम सबै टोटली फरक। त्यही भएर यो नेपालको क्वालिटी हो।
एकदमै विविधता छ। निश्चय नै चार्ली दाइसँगको रमाइलो कुराकानी तपाईँले फ्रन्टलाइन नेपालमा हेर्न सक्नुहुनेछ। हामी चाँडै नै त्यो भिडियो लिएर आउनेछौँ। कृपया यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस्। हामी आगामी दिनमा रमाइला र रोचक खालका भिडियोहरू लिएर उपस्थित हुनेछौँ। चार्ली दाई, तपाईँलाई समयका लागि thank you so much भन्न चाहन्छु।
Thank you very much also.
तपाईँले राम्रो काम गर्नुभएको छ, फेरि पनि गर्नुहोला।
Thank you. फेरि आउनु है।
हस्, आउँछु दाइ।